सबैजना welcome to my YouTube channel. अहिले चाहिँ हामी होटलबाट निस्केको। हामी बसेको होटल चाहिँ यही हो। अस्ति दसैँमा नि यहाँ बसेको 10 दिन जति। अनि हाम्रो साथी दुईजना पछाडि आउँदैछ। अनि हामीसँग अहिले बाइक चाहिँ तिनवटा बाइक छ है। सो यहाँ चाहिँ ठुल्ठुलो होटलहरू छ कि, यो अगाडि चाहिँ ठुल्ठुलो होटल छ। अनि हामी बस्ने होटल चाहिँ यो भित्र हो। अनि हामीसँग अहिले तिनवटा बाइक छ। यो चाहिँ डुक बाइक, अनि यो चाहिँ 220 साथीको हो, अनि यो झिकेको त्यो धेरै दिन पनि भएको छैन। त्यति कति दिन भयो बाइक झिकेको? एक महिना, एक हप्ता भयो। अनि यो चाहिँ मेरो बाइक है। अब अहिले चाहिँ यसमा विली हान्ने। हामी चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ भनेर म तपाईँलाई एकछिनमा भन्नेछु। अब फर्स्टमा चाहिँ बाइक स्टार्ट गरौँ। यसको साउन्ड चाहिँ एकदमै बबाल छ क्या, ठुलो छ है। अब मेरो यो हातमा पनि अलिकति यस्तो भएको छ है, किन भन्दा चाहिँ अलिकति कमजोरी भयो अनि सलाम पानी चढाएको, अनि अहिले चाहिँ खोल्न मिल्दैन भन्दैछ क्या। अनि बाइक चलाउन अलिक अल्छी टाइपको भएको छ, त्यो पनि चलाउनु पऱ्यो है। निकै नै आउनु के हो, आमामा साउन्ड त बबाल छ यार। पानीतिर जान्छौँ। यो दिउँसो चाहिँ अब ब्याक साइड चाहिँ अलिकति भिजिबिलिटी देख्दैन, तर बेलुकाको टाइममा चाहिँ अति नै बबाल दामी देख्छ कि। ल फाइनली मेन रोड आइपुग्यो। तर बाइकको आवाज चाहिँ बबाल छ क्या, आमामामा बाटो बढ्छ यार। त्यो दुईजना साथी पछाडि आउँदैछ। र म काठमाडौँको भ्लग त तपाईँले हेरिसक्नु भयो होला। काठमाडौँमा 2 महिना बसेको, पोखराको चाहिँ आज 3 दिन हुन्छ। अनि भोलि फाइनली मुस्ताङ फर्किन्छु। अनि अहिलेको अवस्था भन्नुपर्दा स्वास्थ्य पनि अलिकति ठिक छैन। तपाईँले हेरिसक्नुभयो, म सलाम पानी चढाएको हिजो एउटा आज एउटा है। सो यो चाहिँ नसोध्नु भनेको छ। सो अर्को चाहिँ साथीहरू जान्छु भन्दै थियो, म चाहिँ दुईजना अगाडि आउँदैछ, पछाडि आउँदैछ, दुईजना अगाडि पठाइहालौँ। यो चाहिँ मेरो बाइक हो, 220 है। त्यो चाहिँ बाइक सेलमा छ, तपाईँहरूले कुनैले चाह्यो भने चाहिँ KTM Duke 250 cc 2013 model है। रनिङ भन्नुपर्दा चाहिँ 6300 समथिङ कुदेको छ। बाइक एकदमै फ्रेस छ है। तपाईँहरूले चाहिँ अहिलेको सोरुमको प्राइस भन्नुपर्दा 7,25,000 छ। तपाईँहरूले चाहिँ मैले प्राइस चाहिँ 5,50,000 राखेको छौँ। अनि सो तपाईँहरूले किन्यो भने, यदि किन्नु मन छ भने चाहिँ म प्राइस तपाईँहरूलाई एकदमै मिलाएर गरिदिन्छु है गाइस। तपाईँहरूलाई चाहिँ के भन्नु गइरहेको छु भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो ठाउँ चाहिँ पोखरा अति नै राम्रो लाग्छ क्या। जुन पोखराको ठाउँहरू हेर्नुपर्दा चाहिँ एकदमै सफा पनि छ है, प्लस के छ भने रोडहरू पनि अति नै बवाल छ क्या। जुन काठमाडौँतिर यस्तो छ भने कुनै ठाउँको रोड चाहिँ अति नै राम्रो छ, कुनै ठाउँको रोड चाहिँ अलिक पोहोर पनि छ है। अनि जाम पनि अलिक धेरै जाम हुन्छ क्या। हामी कुनै ठाउँमा हिँड्छौँ त्यो भनेको समयमा हामी पुग्दै पुग्दैन क्या। सो अहिले चाहिँ हामी फेवाताल त्यहाँ छ भने चाहिँ फेवाताल त्यहाँ छ होइन, हामी साइडबाट हिँडिरहेको छौँ। फेवाताल तपाईँले देख्न सक्नुहुन्छ, look at the view guys, अति नै सुन्दर ठाउँ छ, अति नै बवाल है, अति सुन्दर छ, अति आनन्द लाग्छ यो ठाउँहरू पुग्दाखेरि चाहिँ हामीलाई। ल यो त बाइकको साउन्ड चाहिँ अति नै कडा क्या, आमामा look at the view guys, Phewatal है, सुन्दर छ ठाउँ चाहिँ अति नै राम्रो छ है। ढिलो बस्नु मन छ, अब के गर्नु, मेरो आफ्नो काम पनि गर्नु पऱ्यो है। देख्न सक्नुहुन्छ सरङकोट चाहिँ उता माथि हो क्या, त्यहाँबाट चाहिँ सिनहरू चाहिँ अति बवाल हुन्छ। भोलि हामी सरङकोटबाट जानु पर्ला, बिहान चाहिँ अति नै सिन बवाल देख्छ अरे क्या। अनि पानी पनि ठाउँ अति नै राम्रो लाग्छ मलाई। यहाँ चाहिँ खुला ठाउँ पनि छ, अनि घरहरू छ माथि यस्तो जङ्गल जङ्गलभित्र पनि घर बनाएको छ क्या, यस्तो राम्रो ठाउँ लाग्छ है। पोखरा मध्येमा अनि पामे ठाउँ चाहिँ मलाई एकदमै मनै पर्छ। क्या डट बाइकहरू छ नि, यति साउन्ड चाहिँ यति नै खतरा लाग्छ नि त, कराउनु मात्र मन लाग्ने क्या। अनि मेरो अगाडि चाहिँ यस्तो बवाल ठाउँमा हिँडिरहेको छ, तर म ठाउँमा हेर्दैन, बाटो हेर्छु है। है औडा बोलिदिने है, मारुति पनि औडा बोलिदिने। तर बाइक कडा यस्तो लोड्यो भने त तालको नजिक नजिकबाट हिँड्नुपर्छ। सिन चाहिँ अति नै बवाल छ। अब अहिले भन्नुपर्दा टाइम पनि धेरै गएको छ। अनि टाइम चाहिँ अहिले भन्नुपर्दा ठ्याक्कै अब 5:30 हुन लागेको छ। घाम पनि डुब्न लागेको छ, तपाईँले घाम देख्न सक्नुहुन्छ। अनि दाइहरू पोखरामा फेवातालमा माछा मार्दैछ दुईजना अरे क्या। अनि साइडमा चटपटी बेचिरहेको छ। सिन चाहिँ अख्खा बवाल देखिरहेको छ। साथीहरू पछाडि आउँदैछ। आमामा बवाल देखिरहेको छ नि त यहाँबाट त। सो यहाँबाट सिन चाहिँ अति नै बवाल देख्दो रहेछ नि त। यहाँबाट सिन चाहिँ बवाल देख्छ है। पामे चाहिँ साइड त्यहीँ होला। अनि हामी चाहिँ ऊ त्यहाँ बस्ने हो है। ऊ त्यहाँ नै यस्तो राम्रो ठाउँ छ क्या। काम ठिकै होला जस्तो क्या। अनि बाइक सेल गर्ने भन्दा छ। अनि यो बाइक चाहिँ मलाई अति नै मन पऱ्यो क्या। मेरो बाइक त उता ड्युक बाइक हो नि त, तर ड्युक बाइक पनि मलाई एकदमै राम्रो लाग्छ। अब प्लस अनि अब भ्लग बनाउँछु मुस्ताङमा झन् तपाईँको बाटोहरू झन् अति नै त्यो हुन्छ क्या। अब कति हुन्छ नि त, यसको लागि चाहिँ यही बाइकले भ्याउँछ भनेर मैले चाहिँ यही लिएको। तपाईँहरू मैले अगाडि पनि भनिसकेँ, यो बाइक चाहिँ सेलमा छ, KTM Duke 250 cc 2020 model. So running चाहिँ 6000 सेल गरेको छ। सो त्यही हो। अब सोरुमको प्राइस तपाईँले थाहै छ। हामीले चाहिँ प्राइस 5,50,000 राखेको छौँ। त्यसमा पनि डिस्काउन्ट हुन्छ। त्यही हो। अब यहाँ चाहिँ उहिले हान्नु चाहिँ बबाल छ पुरै। यो पछाडि गाडी आइरहेको होला, फेरि गाह्रो हुन्छ नि त है। अहिले चाहिँ हामी यता रेस्टुरेन्टमा आइपुग्यो है। रेस्टुरेन्ट चाहिँ मुनि हो। हामीले बाइक पार्किङ गरेको चाहिँ यहाँ हो। अनि हाम्रो बाइक क्यामेराम्यान यहाँ छ, सानो भाइ त्यहाँ छ। अनि फाइनली ड्युक बाइक चाहिँ सेलमा छ। तपाईँहरूलाई चाहिँ मैले अगाडि भनिसक्यो, यो चाहिँ KTM Duke bike हो होइन, यो सेलमा छ। तपाईँहरूलाई चाहिँ अनि BS6 के भन्छ ब्रेक हो है। यसमा चाहिँ 2020 मोडल। यसको रनिङ भन्नुपर्दा चाहिँ 6000 कति कति रनिङ छ। चाहिँ हामी रेस्टुरेन्टभित्र छिर्दैछौँ। यहाँबाट चाहिँ फेवाताल चाहिँ अति नै बवाल देखिन्छ। अनि तालको छेउमा बसेर चाहिँ हामीले आनन्दले चाहिँ केही खाएर बस्न सकिन्छ, रमाउन पनि सकिन्छ। यहाँको रेस्टुरेन्ट चाहिँ अति नै बवाल छ क्या है। बस्ने ठाउँ यस्तो बवाल छ, माथि कुर्सी पनि हुँदैन। सो हामी चाहिँ यो माथि बसेर ठ्याक्कै यस्तो मजाले बस्ने हो क्या। अनि सो तपाईँहरूले चाहिँ म फेवाताल देखाउँदैछु है। सो यहीँबाट हो कि फेवाताल। अहिले चाहिँ सबै मान्छे त्यति भिजिट गर्ने कम रहेछ। सो बवाल देख्छ यहाँबाट। लेक साइड चाहिँ उता हो, यहाँबाट धेरै टाढा छ। यहाँ हेर्दाखेरि चाहिँ हामी चाहिँ बाइकमा चाहिँ त्यही धेरै लाग्दैन, 5-6 मिनटमा आइपुग्यो यहाँ है। सो हेलो, अहिले चाहिँ हामी यता लेक साइडको पामेमा कोको बिच भन्ने रेस्टुरेन्टमा आएको छौँ। यहाँ चाहिँ ठाउँ चाहिँ अति नै बवाल छ। अनि ठ्याक्कै हामी यहाँबाट यत्रो घुमाएपछि ठ्याक्कै हामीले लेक साइड पनि देख्छौँ। यहाँबाट ठ्याक्कै फेवाताल चाहिँ अति नै बवाल देख्छ। अनि हाम्रो साथी दुईजना चाहिँ झोल मोमो भन्छ है, यो चाहिँ झोल मोमो अति मिठो हुन्छ। अनि हामी खाँदैछौँ। कतिको मिठो भइरहेछ
एकदमै बबाल।
एकदम। अनि MRB vlog कतिको हेर्नुहुन्छ नि तपाईँ दुईजना? सो मेरो काठमाडौँको भ्लग त तपाईँले हेरिसक्नुभयो होला। अहिले चाहिँ हाम्रो दुईजना ह्यान्डसम ब्रोहरू मेरो अगाडि छ। हामी चाहिँ अहिले पोखरामा भेटेको। अहिले हामी पोखरा पामे भन्दा कुन रेस्टुरेन्टमा रो ब्रो?
हामी कोको बिच।
कोको बिचमा हाम्रो दुईजना ह्यान्डसम ब्रोदरहरू यहाँ छ। अनि मेरो भ्लगको चाहिँ उहाँहरू दुईजना एकदमै फ्यान हो क्या। अनि अब केही भन्न चाहनुहुन्छ ब्रो?
के भन्ने, उहाँको भ्लग होइन पहिलादेखि हेरिरहेको थियो हामीले।
हजुर।
उहाँले एकदम राम्रो राम्रो कन्टेन्टहरू हाल्नुहुन्छ मुस्ताङको बारेमा, मुस्ताङलाई मोटिभेटेड गर्ने काम गरिरहनु भएको छ उहाँले। सबैजनाले उहाँलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होइन, बेल आइकन पनि थिचिदिनुहोस्। उहाँको युट्युब च्यानल चाहिँ MRB vlog छ। उहाँले अब भरे स्टार्टिङ पोइन्ट भएर होला, जस अलिक कम छ सब्सक्राइबर, जस अब अलि हाई हुँदै जाओस्, अब त्यो एकाउन्ट डेभलप होस् भन्ने अब यही शुभकामना छ।
हजुर,
त्यो
thank you bro. अनि हाम्रो अर्को ब्रो केही भन्न चाहनुहुन्छ?
उहाँ पुरो त लाटा हो।
सो अहिले चाहिँ अब बेलुकाको त्यही 6 बज्न लागेको छ। यहाँको सिन चाहिँ अति नै बवाल छ। तपाईँहरूले चाहिँ पोखराको पामेको यो रेस्टुरेन्ट चाहिँ भिजिट गर्न आउनु होला। सो अति नै बवाल छ खानेकुराहरू पनि। अनि हामी चाहिँ ठ्याक्कै यो तालको छेउमा बसेर आनन्दले चाहिँ हाम्रो साथीहरू चिल पारामा बसिरहेको छ नि त। यस्तरी बसेर कुर्सी पनि हुँदैन, यस्तोमा बसेर चाहिँ मजाले हामी बजार बस्न सकिन्छ। खानेकुरा पनि अति नै बवाल पाउँछ। अनि तपाईँहरूले चाहिँ फेवाताल देख्न सक्नुहुन्छ, अति नै राम्रो छ है। सिरिर हावा चलिरहेको छ। अहिले त जस गर्मी सिजन पनि छ नि त, बेलुका पनि अति नै गर्मी भइरहेको छ। अनि यहाँको सिनहरू चाहिँ अति नै बवाल छ है। सो गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले। Look at the view guys, अति बवाल क्या। यस्तो आनन्द लाग्ने ठाउँमा आएपछि पोखरा सधैँ आइरहेको छ यो ठाउँमा चाहिँ अति नै राम्रो लाग्छ। हामी पामेमा खाजा खायो, अब फर्किँदैछौँ। अब तपाईँ रात पर्नु लागिसकेको छ अहिलेको टाइम भन्नुपर्दा। अब यहाँ चाहिँ अर्को उली हान्नु छ गाइस है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उली चाहिँ सर्ट जान्छ लङ जान्छ थाहा छैन, तर बाटोमा फेरि गाडीहरू अस्ति धेरै आउने क्या। बाइकको साउन्ड चाहिँ कडै छ क्या। आम्मा कस्तो हेरेको दाइले यार, यस्तो निकाल्दैछ त यार, खाला जस्तो हेर्छ त। यात्रुहरू चल्दैछ बाइकमा। अनि यहाँतिर चाहिँ रेस्टुरेन्ट हो माथि पार्किङ गर्ने ठाउँ नरहेछ नि यार, यस्तोबाट लानुपर्ने रहेछ ज्याखुरा जाने जस्तो यार। लो लेक साइडको भ्यू देख्न सक्नुहुन्छ गाइजहरूले, अति बबाल देखिरहेछ। अनि बाइकको साउन्ड पनि कडा आएको छ। अनि दुईजना पछाडि आउँदैछ। आम्बो सही हो नि त यो। उडी जाऊ देखेर म कुनै गाउँमा तिमीलाई रमाउँछु। Look at the view guys, Pokhara है। आमा लेक साइड अति बवाल देखिरहेछ यहाँबाट। अब सायद अहिलेको टाइम भन्नुपर्दा रात पर्न लागिसकेको छ पुरा, अब अलि रात पर्ला पर्ला जस्तो गएको छ। यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ आमामा अखा साइकल चलाएर आइरहेछ हाम्रो टुरिस्ट। अनि टिभी रे क्या एमआरपीले नि कडा कडा शब्दहरू युज गर्छ भनेर नसोध्नु होला, रमाइलो तपाईँहरू कन्टेन्टको लागि चाहिँ भने हो, कुनै कुनै शब्दहरूमा रङ पनि हुन्छ। अब अहिलेको टाइममा भन्नुपर्दा चाहिँ अलिकति छ नि यो शब्दहरूमा आफूले कस्तो लाग्छ क्या, कुनै कुराहरूमा आफूले नै मिस्टेक भने जस्तो लाग्छ। शब्दहरू बोल्दाखेरि पनि आफूलाई कस्तो अलिक गाउँ टाइपको लाग्छ क्या, बोल्नै नआएको टाइपको फिल भइरहेको छ। साउन्ड चाहिँ कडा छ क्या। आम्बो नि यो साइडबाट सिन हेर्दै जान्छु भनेर गाडी यहीँ रोकिहालेँ यार, छिर्दै छिर्दैन। के छ ओहो ठ्याक्कै म तपाईँहरूले चाहिँ साइड साइडबाट हिँड्छु। अनि यहाँबाट फेवा ताल नजिक नजिकै राइट हान्नुको छुट्टै मजा छ अरे क्या। सो बबालदेखि यहाँबाट यस्तो हिँड्दा हिँड्दा तालभित्र खस्यो भने त लाइफ ड्यामेज हुन्छ नि फेरि। कडा छ है। आम्बो नि ए यस्तो बाइक अलिक हिट भएको जस्तो लाग्ने यार। ओहो बाटो अति सानो रहेछ यहाँ चाहिँ, बाटो मर्मत गर्दै रहेछ। यो त बाइक चाहिँ अति नै अग्लो लाग्ने क्या, चिप्लो नभेट्ने टाइपको लाग्छ यार। आम्बो ओहो अहिले चाहिँ हामी यता लेक साइड आइपुग्यौँ। लेक साइडको झिलिमिली तपाईँहरूले देख्न सक्नुहुन्छ। अब रात परिसकेपछि लेक साइडको भ्यू चाहिँ अति बबाल देख्छ क्या। अब यो साइडमा झन् बरफ मात्रै ठन्ड खस्छ क्या, सो अति नै बबाल देख्छ। माथि अति सुन्दर हिउँ भएको छ। बेलुका चाहिँ लेक साइडमा घुम्नुको छुट्टै मजा छ, दिउँसो त्यति मजा हुँदैन। दिउँसो चाहिँ हामी तालहरूमा केहीहरू गर्नको लागि चाहिँ अति बबाल हुन्छ। लेक साइड घुम्ने भनेको नाइटको टाइममा हो क्या, नाइटको टाइममा चाहिँ अति नै बबाल देख्छ। अनि हामी बस्ने होटलको नाम चाहिँ ग्रिन लाइन भन्छ। त्यो होटल पनि अति नै राम्रो ठाउँ छ। प्राइसहरू चाहिँ दिनको चाहिँ हाम्रो एक नाइटको 2000 हुन्छ। अनि तपाईँहरू चाहिँ एमआरपी भ्लगको नामबाट गयो भने तपाईँहरू 1500सम्म मिलाइदिन्छ, 500को छुट गराइदिन्छ। त्यो तपाईँहरू देखाउनु चाहिँ अति नै बबाल, 24 घन्टा तातो पानी आउँछ। सो हेर्न सक्छ हामीले लेक साइडको झिलिमिली, फुल राम्रो गुलाबको काँडा भयो नि, केटी राम्रो पोखराको छाडा भयो नि भन्ने डाइलग त सुन्यो होला। साइडमा छम्म हो भने कि टकटक छ क्या। पोखराको त हावापानी पानी नै राम्रो होला क्या, छम्म हो भने कि टकटक हुन्छ यार। हामी त मुस्ताङको, अब मुस्ताङमा त अहिले हावा अब एकदम चिसो पनि हुन्छ, अनि पानी पनि अति चिसो हुन्छ, अलिअलि कालो नै हुन्छ नि त। मुस्ताङको त्यस केटीहरू चाहिँ अति नै क्या सुन्दर। फाइनली हामी होटल आइपुग्यो, होटल ग्रिन लाइन। के छ दाइ? आम्मामा कडा आउँछ साउन्ड त यार। गुड। सो हामी फाइनली होटल पुग्यो। ग्रिन लाइन होटल चाहिँ यही हो। So look at the view, यस्तो बवाल छ क्या, नाइटमा झन् यस्तो राम्रो देख्छ। हामी बस्ने रुम चाहिँ ऊ त्यहाँ हो। सो गाइज अहिले चाहिँ हामी 0 किलोमिटरमा पुग्यौँ। हामीले चाहिँ लेक साइड पामे घुमेर पनि अहिले हामी नयाँ बजारमा अलिकति काम छ। मेरो बाइकको चाहिँ ब्रेक सु चाहिँ अलिकति ब्रेक अलिकति लाग्न कहिले लाग्ने कहिले नलाग्ने भइरहेको छ, अनि त्यही भएर चाहिँ ब्रेक सु फेर्छौँ अनि अलिअलि काम पनि छ। अनि सो त्यही हो, अहिले चाहिँ हामी अब पृथ्वी चोकतिर जाँदैछौँ। तपाईँहरू चाहिँ पोखराको बाटो त अति नै बवाल छ क्या, बाइक कुदाउनुको छुट्टै मजा छ। बाइकको साउन्ड चाहिँ अति कडा, अति नै ठुलो छ क्या। मेरोमा चाहिँ गोप्रोको माइक पनि छैन, सो अलिक भोइस। सो अहिले चाहिँ हाम्रो पोखरामा चाहिँ यहाँ जस्तो रोडमा चाहिँ यहाँ मात्र पुल छ क्या है, अरू ठाउँमा पुल छैन। अनि यो पुल चाहिँ अति राम्रो छ। यो माथि चाहिँ घुम्न जानु मन लाग्थ्यो, तर साधन भएपछि ठ्याक्कै घुम्नै मिल्दैन क्या। अब यहाँबाट चढेर हिँड्नुपर्छ नि त, बाइक नभए त। अब माथि यस्तो झिलिमिली छ क्या, आम्मामा सही छ यार, भ्यू चाहिँ अति बबाल देखिरहेछ। अनि यहाँ चाहिँ पोखरामा चाहिँ यो कप्पी मेन रोडमा चाहिँ पुल भएको यो ठाउँमा मात्रै हो क्या। यो चाहिँ सिर्जना चोक हो। अब हामी सिर्जना चोकबाट ठ्याक्कै नयाँ बजार जान्छौँ। अनि अगाडि चाहिँ हाम्रो मामा गाडी छ, अलिक गाडी कुदाउनु परेको छैन, मामाले समात्यो भने त सक्नुहुन्छ, यसको पछि पछि जान्छु म त। अनि सो गाइज अहिले चाहिँ हामी यता नयाँ बजार सोरुम त छँदैछ होइन, प्लस हामीले चाहिँ अलिकति पैसा कम भएको बेलामा अलिकति बाइक राम्रो बनाउनु भनेर चाहिँ हाम्रो दाइजना एउटा दाइको चाहिँ वर्कसप छ, त्यो वर्कसपको बारेमा तपाईँहरूलाई भन्दैछु। अब प्रायः जस्तो मान्छेले चाहिँ दाइको वर्कसप चाहिँ थाहा नहोला होइन, प्रायः जस्तो डट बाइकहरू त अब ठ्याक्कै हामी रोड साइडको त्योमै जान्छ नि त। यो चाहिँ बजाज सोरुम हो, नयाँ बजाज सोरुम यहाँ छ। अनि त्योभन्दा अलिक अगाडि एउटा मन्दिर भेट्छ होइन, अनि मन्दिरबाट हामी भित्र छिर्नुपर्छ र यताबाट पृथ्वी चोकबाट राइटतर्फतिर लाग्नुपर्छ, मन्दिरभन्दा भित्र छिर्ने। यहाँबाट एउटा गाडी पनि अगाडि छिरिरहेको छ। अनि यो अगाडि एउटा रिमोडेसन पनि छ, हाम्रो दाइ चिनिरहेको छ। यहाँ पनि डट बाइकहरू, जुनैसुकै बाइकहरू पनि राम्रो राम्रो बाइकहरू चाहिँ यहाँ पाइन्छ कि दाइकोमा। अहिले चाहिँ हामी तपाईँले मोडे दाइको चाहिँ यस ग्यारेजको वर्कसपको बारेमा भन्न गइरहेको छु। ठ्याक्कै हामीले मन्दिर परेर आएपछि हामी अलिकति अगाडि हिँड्नुपर्छ, बाटोहरू चाहिँ अलिकति यस्तै छ, अलिकति अगाडि हिँडेपछि ठ्याक्कै यहाँ तपाईँले लेफ्ट राइटमै जानुपर्छ। हामी राइटमा गएपछि ठ्याक्कै यहाँ मोडे दाइको वर्कसप चाहिँ यहीँ हो है। ठ्याक्कै हामी फाइनली वर्कसपमा पुग्यो। वर्कसप चाहिँ यही हो, अब तपाईँले थाहा पाइहाल्छ। हाम्रो मोडे दाइ चाहिँ हुनुहुन्न कि हो? चापी झिकेन अफ हुन त के हो र, स्याखुरा जस्तो। दिदी दाइ कहाँ जानुभयो? कतिखेर आउँछ? हस् हस्। ग्यारेज चाहिँ वर्कसप ग्यारेज वर्कसप चाहिँ यही हो। अनि मेरो बाइकको चाहिँ पछाडिको चाहिँ ब्रेक राम्रोसँग लाग्दैन, यहाँ चेक गर्छौँ। अनि यहाँ चाहिँ डट बाइक चाहिँ राम्रो बनाउँछ क्या। सो तपाईँहरूले भिजिट गर्न सक्नु, आउन पनि मिल्छ। यहाँ चाहिँ प्राइस एकदम मिलाएर बाइक पनि एकदम अच्छा बनाउँछ क्या।